कविताको शीर्षक रहेको छ आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। र त बा सधैँ ओझेल परे, बारीका डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। बारीका डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् कहिले। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् कहिले। बा त हाम्रो अँधेरो मेटाउन मैन झैँ जलिरहे, मैन झैँ जलिरहे। हाम्रा खुसी समेट्न मोनोरेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे, जिन्दगीभर कुदिरहे। थाकेर खुइया नगरी सधैँ एक्लै कुदिरहे, थाकेर खुइया नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र, त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ जिन्दगी, यतिखेर लम्पसार छ निरस जिन्दगी। बाके अघिल्तिर थिचिएर त्रासले सधैँ घोरिरहेछ घ्वार घ्वार। कुम्भकर्णको निन्द्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ, तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा, खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दा भासिन्छ बाको स्वर, बोल्दा बोल्दा भासिन्छ बाको स्वर। बोली बन्द हुन्छ एकाएक, थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि सबै पीडा दबाएर मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जुन बाँकी होइन, जुन बाको होइन, अह हुँदै होइन। फुङ्ग रङ उडेका उदासी फुलहरू, फुङ्ग रङ उडेका उदासी फुलहरू फुलेका छन् बाका अनुहारभरि। चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरू, बाका अनुहारभरि चाउरिएर ग्राफ जस्तै गालाका रेखाहरू। कतै एक दर्शो सन्तोष छैन, कतै एक दर्शो सन्तोष छैन। कपाल झरेर खुइलिएका बाका तालुमा जिम्मेवारीको चर्को घामले उदयदेखि अस्ताएसम्म टोकिरहन्छ। जिम्मेवारीको चर्को घामले उदयदेखि अस्ताएसम्म टोकिरहन्छ। भित्री मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ। भित्री मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ। र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन्। र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन्। अनि बाँड्छन् हामीलाई पैँचो मागेका उदार खुसीहरू, अनि बाँड्छन् हामीलाई पैँचो मागेका उदार खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल, तर यथार्थमा बा हारिरहन्छन् पल पल। मेरो लागि, तिम्रो लागि अनि हाम्रो लागि, मेरो लागि, तिम्रो लागि अनि हाम्रो लागि। हो बा त्यही हरुवा हो, हो बा त्यही हरुवा हो जो सधैँ हारिरहन्छ, केवल सन्तानको लागि, केवल सन्तानको लागि। धन्यवाद।